यो घर व्यवहार धानेर बसिरहेको एक्लो जेठो छोरो पनि पऱ्यो सर घरको, होइन सर?
ए हो,
हजुर, घरको जेठो छोरो अब काठमाडौँमा एउटा सानो पठाउ गरेर अब घर व्यवहार अब व्यवहार सबै धानेर बसिरहेको। अहिलेसम्म सरकारबाट अब जुन पीडितहरू अब मृतक त भइ नै हाल्यो, उहाँको त पीडा त हामीले बोक्न सक्दैनौँ अहिले, होइन? जुन पीडा भोगिरहनु भएको छ, जुन अब यो जुन अब यस्तो अवस्था भयो भने त यो अवस्था त एक दुई वर्ष, एक एक वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म अब यत्तिकै बस्नु पनि सक्नुपर्ने अवस्था हुनसक्ला। सरकारबाट पनि यस्तो अब बिरामीहरूको लागि त अहिलेसम्म त्यस्तो केही पहल भएको त्यस्तो जस्तो केही लाग्दैन। हजुरहरू त अब निश्चित ठाउँमा हुनुहुन्छ, त्यहाँबाट केही कुरा राख्दा केही हुन्छ कि भन्ने एउटा आश हो, होइन? हजुर त
होइन, त्यही भएर त म बुझ्न आएको, म चाहिँ त्यही भएर बुझ्न आएको। र सरकारले तपाईँले अहिले भनेको कुरालाई त्यसलाई आत्मसात गर्छ। र तपाईँ पहिला हाम्रो प्राथमिकता के हो भने पहिला तपाईँ अस्पतालमा उपचार गर्नु पर्यो, तपाईँ ठिक हुनु पर्यो, अनि तपाईँ ठिक भइसकेपछि फेरि तपाईँलाई थप के गर्न सकिन्छ, के गर्न सकिन्छ। सरकार टाढा छैन अहिले, तपाईँहरूकै मान्छे हामी सरकारमा गएका छौँ, टाढा छैन, टाढा हुँदैन।
त्यही अब पहिला सरकार टाढा भयो भनेर यो अवस्था आएको हो।
हो, होइन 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 होइन, हामी पटक पटक तपाईँहरू जस्तो हामी अहिले अलिकति ग्याप गरेर पनि आइरहेछौँ।
अब यति गर्दा पनि सरकार टाढा भयो भने त अब विश्वास कसलाई रह्यो र, होइन? हजुर
म आफै तत्कालै पदभार ग्रहण गरे लगत्तै किन आइनँ भनेदेखि अरू मान्य मन्त्रीज्यूहरू आइराख्नु भएको थियो।
हजुर, अर्थमन्त्री आउनुभएको थियो, हजुर।
एकैचोटि चाहिँ सबै मन्त्री आउन भन्दा यो खबर त मन्त्री परिषदमा लगिराखिन्छ भनेर हामी पालै पालो गरिरहेछौँ।
हजुर
त्यसकारण अलिकति ढिला भएको म पनि आउनलाई, नत्र भने म पनि भोलिपल्टै आइहाल्थेँ।
हजुर,
तर भोलिपल्टै आउँदा त अवस्था उही हुन्थ्यो, अहिले अलिक फरक हुन्छ, फेरि अलिक पछि फेरि आउँछौँ हामी। त्यसैले हामी तपाईँहरूलाई छोड्दैनौँ र पहिला अब उपचार गरौँ, हामी ठिक हौँ, त्यसपछि अब ठिक भएपछि अर्को के गर्न सकिन्छ त घाइतेको लागि भनेर।
त्यही आश छ, होइन अब। हजुर।
अब त यो सरकारै तपाईँहरूको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूकै कारण बनेको छ भने चाहिँ हामी साथ दिन्छौँ।